दीपक बाबु विष्ट, पृथ्वी देउती टोलको अध्यक्ष हाल है। अब यहाँ हामीले देखेको, हालसम्म देखेको स्थिति चाहिँ के छ भने अब दुवैजना बुढाबुढी नै रक्सी खाने हिँड्ने गर्थे है। अब एक आपसमा झगडा गर्थे, यो पुलिस आएर लिएर जाने चाहिँ बारम्बार यो भइरहेको हो। यो अस्ति मात्रै होइन कि बारम्बार भइरहेको थियो। अब यहाँ हुन गयो के भनेदेखि यो अघिल्लो पछिल्लोचोटि चाहिँ अब यसलाई अलिकति सुध्रिन्छ कि भनेर झगडा गरेछन्, झगडा गरेपछि सुध्रिन्छ कि भनेर बुढीले 1-1.5 महिना 2 महिना त्यहीँ राखेपछि सुध्रिन्छ कि भन्ने भावना भएछ, अथवा यहाँ छिमेकीको सल्लाह अनुसार नै भयो कि त्यो चाहिँ मलाई थाहा छैन है। त्यो भएछ र अब कुन केसमा उसलाई लगेर हालिदियो होइन। हालिदिएपछि अब भोलिपल्ट उसको बुढी बिरामी भयो, हस्पिटल लग्यो, भर्ना गर्नु पऱ्यो, आइसियुमै राख्नु पऱ्यो। राखेपछि अब उसको मृत्यु भयो केही दिनपछि। भएपछि अब यो उनीहरूको एकदम सर्वहारा वर्ग हुन्, यिनीहरूको केही पनि छैन भन्ने कुरो त हामीलाई प्रश्न थाहा छ नि त। अनि थाहा भएपछि यसलाई के गर्नु त, अब हामी 100-100 200-200 रुपियाँ उठाउँदै हिँड्ने कि स्थानीय सरकार छ नि त वडामा, उसले सहयोग गर्ने हो भनेर हामी यो उठाउँदै 100-100 उठाउँदै हिँड्न भन्दा बरु जाउँ वडामा जाउँ, उसले त केही गर्नु, मान्छे त लास बनाएर त राख्नु त भएन नि त भन्ने हाम्रो भनाइ भएर हामी 4-5 जना भएर गयौँ वडामा, 2 नम्बर वडा।
कति नम्बर वडा हो यो?
अनि गएर वडा अध्यक्षसँग हामीले कुरा राख्यौँ। कुरा राख्दाखेरि उहाँले चाहिँ के भन्नु भने यस सम्बन्धीमा कुनै पनि शीर्षकबाट हामीले पैसा निकाल्न मिल्दैन, महानगरमा जानु, बरु म सिफारिस, उहाँले चाहिँ भन्नु थिएँ म सिफारिस बनाइदिन्छु, बरु महानगरमा जानु, त्यहाँबाट केही हुनसक्छ, यहाँबाट चाहिँ हाम्रो केही पनि हुँदैन, बरु मेरो व्यक्तिगत तर्फबाट मैले गर्नुपर्छ भने म गरिदिन्छु भनेर उहाँले 500 नै बोल्नुभयो है। बोल्नु त मलाई हालिदियो भन्नुभयो, म दिन्छु भनेर भन्नुभयो। अनि मेरो सोचाइ चाहिँ के भने स्थानीय सरकार भनेर वडामा बस्ने, अनि महानगरमा हामीलाई महानगरमा जा, के अरे जिल्ला प्रशासन जा भन्नेको चाहिँ मलाई चाहिँ अलिक चित्त बुझेन क्या, किन उहाँले पिउन खटाएर हुन्छ कि के गरेर हुन्छ कि उहाँले पठाउनु पर्ने जस्तो मेरो आफ्नो विचार चाहिँ त्यो लाग्यो। ल त्यो भने तपाईँले सक्नुहुन्न भने भयो, बरु हामी नै चन्दा उठाएर हामी गर्छौँ भनेर हामी फर्केर आएको। अनि त्यसपछि अब हालसम्म त उहाँले नै गर्नुभयो, जे गर्नुभयो, हामीले यहाँ अलिअलि यता त्यता गरेर उहाँहरूलाई खर्च चाहिँ जुटाउने प्रयास गर्दैछौँ। अब सायद भरे बेलुकातिर हामीले के कति सकिन्छ होइन, बेलुकातिर अरू नै उठ्नु छ, उठाउनु छ।
अहिले नै दिइहाल्नु।
अहिलेको ठ्याक्कै अवस्था चाहिँ यहाँको के छ अलिकति भनिदिनु।
अब यहाँको अवस्था त छोरो हेर्नु, छोरो अब 18-20 वर्ष कति वर्षको भयो, 18 वर्षको छोरो छ, त्यस्तो छ, अपाहिज छ, आँखा पनि देख्दैन, केही पनि देख्दैन, उसले खान पनि सक्दैन, लहरो खोइदिनु पर्ने स्थिति छ। यो कुरा पनि मैले पहिला गएर भने है वडामा, त्यसलाई कहाँ लगेर के गर्ने हो, कसो गर्ने हो, केही सम्भव छ कि छैन भनेर मैले वडामा भने हो, जानकारी दिएछु मैले। ऊ गएर के अरे ठानामा बस्ने, बुढी बिरामी हुने र यहाँ छोरो यस्तो अवस्था भएपछि यो आज यो बित्नुभन्दा 2-4 दिन अगाडि पनि मैले गएर त्यहाँ गएर कुरा राखेको छु। अनि कमलनगरमा छ के अनाथालय छ, त्यहाँ गएर कुरा गर्नु न भन्ने कुरा आयो त्यहाँबाट।
मैले पनि थाहा हो।
हामीले गर्ने भए त म यहाँ किन आउनु पऱ्यो त नि
आफै नाम लेख्न।
भने। अनि यही हो कुरा चाहिँ। अब यहाँ चाहिँ अलिक एकदम नाजुक अवस्था छ, यो बच्चालाई कहाँ व्यवस्थापन गर्ने हो, अब उसको बुढालाई के गर्ने हो है, उसको बुढा पनि अब यो सुध्रिन्छ भनेर है खास चाहिँ यो गाउँमा सोध्नु मान्छे चाहिँ रोक्सी खाएर रोक्सी खाएपछि मान्छे बेकुफै छ छन्लाई, तर ऊ सुध्रिन्छ कि भनेर त्यो ऊ गर्दाखेरि अहिले चाहिँ ठ्याक्कै घटना घट्न गयो।
त्यो के हो गरेर हाले होइन कि त्यो सुध्रिन्छ कि भनेर ख्याल ख्यालमा हालिदिए हो कि।
हस्।